नो पार्किङ भनेर हाँस्नु भएको?
त्यहाँ फाइन तिर्ने, रसिद लिने, अनि यहाँ
यहाँ छैन होइन, त्यहाँ अफिसमा छैन होइन?
फाइन तिर्नु पऱ्यो क्या यहाँ, अरू ओभर स्पिडिङको त्यसको त्यस्तो।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. Hope so सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम झकास छु। अलराइट, अहिले चाहिँ हामी आज यस्तो ल्याङ आजको दिन होइन यस्तो खतम गर्ने छोडिदियो गाइस यार, कुरै गर्न सकेन कि आजको दिन डिस्क्राइबै गर्न सकेन। हिँड्या हिँडेको छु कि केही बिहानदेखि हात हेर्नु यस्तो भइसक्यो। सिधै पहिला 500को चुनावको कुरा गरौँ कि सुरुबाट गरौँ होइन? खासमा कुरो के भन्दाखेरि होइन, बाइक मैले राखेको थिएँ नो पार्किङमा होइन, नो पार्किङमा बाइक राखेको थिएँ। त्यसपछि ठिक्क 10 मिनट समथिङ त्यति त्यति भएको थियो होइन। त्यसपछि ट्राफिक दिदी आउनु हो, माइजूले सिधै चिट काटिदिनु भयो। अब गल्ती मेरै थियो होइन, मैले नो पार्किङमा राख्न थिएन, त्यही पनि एक्सक्युज मागेको दिएनन्। अब त्यही अब त्यसको पहिला चिट ब्लु बुकको चिट काटेको थियो कि, त्यही भएर अब चिट बुझाउन जान्छु, ब्लु बुक लिएर आउँछु। ओइ कस्तो काट्छन् कि। त्यसपछि अनि अर्को किस्सा के भन्दाखेरि आज बाइकको चाबी हरायो, यो अर्को यो चाबी लगेर हिँडिरहेको छु, सेकेन्ड चाबी हराइदिइरहेको थिएँ बाइकको। यस्तो ल्याङ भ्याङ ल्याङफ्याङ ल्याङफ्याङ भइरहेको छ कि जिन्दगी। गोजीबाट चाबी हरायो, त्यसपछि त्यस कोठाको चाबी पनि त्यहीमा थियो कि बाइकमै थियो। पछि ताला काटेँ, ताला काटिसकेपछि अर्को चाबी लाएँ, त्यसपछि अर्को पुरानो चाबी रुममा थियो, त्यो रुममा यस्तो ल्याङ जिन्दगी। आज त जोड होइन, बिजोड त जान्छ। चारलाई किन समात्यो? अहिले चाहिँ हामी यो युएन पार्कको पछाडिको बाटो छौँ यहाँनिर।
यस्तो नम्बर प्लेट हुनु नै झ्याउ रहेछ क्या, 44 भएर रोकेर ब्लु बुक देखाउनु
किन किन 44लाई रोक्यो त?
कतिपय मात्रै रहेछ क्या।
अहिले चाहिँ युएन पार्कको यतापट्टिको बाटो छु। त्यसपछि यहाँदेखि थापाथली जानु भनेको थियो। अब पहिला ब्याङ्क पनि गएको छैन, ब्याङ्क गएर 500को भौचर काटेर त्यसपछि जानुपर्ने हो होइन। रेस ट्र्याक गेयरमा अब काम थियो, खुल्यो भने त ठिकै हो, नत्र त त्यस्तै हो। मुडी कहाँ छ हाम्रो? जहिले नि बन्द छैन आज, आज बन्द रहेनछ। यो चाहिँ रेस ट्र्याक गियर होइन, ल्याउनु। चाबी हराएर यस्तो चाबीमा हिँड्नु परिरहेको छ जिन्दगी बे। यो नि जन्नत त। आँखा खायो नि फर्स्ट टाइममा यो हेलमेटले। अस्ति हिजो साँझ नि आयो दाइ, बन्द रहेछ हजुरको। अब नो पार्किङको सिधै फाइनतिर आफैलाई रिग्रेट फिल भयो त्यसै। 15 रुपियाँ बचाउनुको चक्करमा मैले 500 चुना लगाएँ कि। यस्तो ब्याड डे भएर छ, केही कुरा राम्रो चलिरहेको छैन। अनि अब भिडियो नि रेगुलर हाल्न पाएन, इक्जाम भइरह, त्यही भएर भिडियो नि रेगुलर आउन सक्दैन होइन। अब चाहिँ एउटा ठुलो राइड गर्ने भनी सोचिरहेको छौँ। यहाँदेखि पश्चिम 700 किलोमिटरको राइड हुन्छ होला।
सुन्नु न, यहाँ ट्राफिक कार्यालय कहाँनिर छ त्यो? हजुर, त्यो ब्लु बुक ल्याउनु थियो। त्यो पहिला उ गर्नुपर्छ, त्यो एनआइसिएसएमा उ गर्नुपर्छ, सरी त्यो ग्लोबल ब्याङ्कमा फाइन तिर्नुपर्छ। त्यहीँ भित्र छ कि बाहिरतिर हुन्छ?
त्यहाँ फाइन तिर्ने, रसिद लिने,
यहाँ छैन होइन, त्यहाँ छैन, अफिसमा छैन होइन? अफिसमा त्यही तिर्न मिल्दैन भनी सोधेको फाइन, त्यही तिर्न मिल्दैन भनी सोधेको अफिसमा।
मोबाइलबाट पनि हुन्छ त। सिस्टममा मिल्दैन।
अँ ए ई सेवाबाट होइन?
त्यही गर्नु त,
तिम्रो ई सेवा छ?
त्यहाँ गएर कुरा गर्दा तिम्रो यस्तो सुविधा
ए ल,
ग्लोबल आइएमबाट मेरा पैसा हालिदेऊ, सेवा छ नि त मेरो, मेरो इच्छाबाट तिर्नु त।
अँ अँ
त्यो के हो कस्तो हो प्रोसेस सिकौँ न।
ल ल
मेरो त पुरा थमाइराखेपछि हामीलाई चाहिने त।
ल ल, खोज्दा खोज्दा त्यो वाक्क लागिसक्यो यार। यहाँ छ नि ट्राफिक दिदी, ट्राफिक दिदीलाई सोध्छु।
त्यसलाई सोध न,
अँ त्यही ट्राफिक दिदी।
हाम्रो नि अस्ति यहीँ काट्नु भएको थियो, कहाँ हो भन्नु
अँ
होइन।
म्याम सुन्नु न, यो ट्राफिक कार्यालय कहाँनिर होला यहाँ?
थापाथलीमा
अँ थापाथलीको कहाँनिर हो?
त्यो ब्लु बर्ड मल देख्नु भएको छ?
नै यहाँ उतै हो परै।
हजुर, ब्लु बर्ड मल
अँ ए ल,
जहाँबाट निस्केको थियो होइन नि, जहाँबाट निस्केको
हँ ब्याङ्कको भाउचरतिर त्यहाँ कता राखौँ? सब उडेर हाने यार बाइक। ओइ
यहीँबाट गइदिने त
नो पार्किङको चाहिँ बुझाइ होइन, 500 फाइन बुझाइ। अरू ठिकै हो, त्यो नो पार्किङको फाइन तिर्नु पऱ्यो क्या यार। अरू ओभर स्पिडिङको त्यसको त्यस्तो लगाएको छैन, म नो पार्किङको फाइन तिरिरहेको छु है। गाह्रो छ नि हामीलाई साँच्चै नै। कोही त छैन।
अनि एकचोटि यसो त्यो के अरे उहाँले त्यो वाटले सेट गर्नु सक्नु भएको छ नि त, सेटमा सोधिदिनु न, सुन्नु न हजुर। तपाईँले जानुका तपाईँले के जानुका त तपाईँ नम्बर
यो हेरिदिनु,
नो पार्किङवाला भनेर ए नो पार्किङवाला
नो पार्किङ भनेर हाँस्नु भएको होइन?
के भएको छ?
नगर न त, के के छ तिम्रो त?
त्यहाँ घाउ भएको छ तिम्रो, त्यो के भयो भनेर लाग्छ त्यही भएर।
किन निकालेको त्यो ब्लड आउँछ अब
यहीँ छ तिम्रो।
बिना कामको हो यार, एकैछिन राखेको थिएँ।
यहाँ पनि काट्दैन फेरि बाहिर। पुलिस पुलिस हाम्रो मामा हो भन्छ त्यसमा कहिले,
यहाँनिर आएर नभन त्यस्तो, अलिक पिट्नुहुन्छ।
पुलिस हाम्रो मामा हो भन्छ त्यसमा कहिले,
भयो है, thank you guys.
Welcome.
ल फाइनल्ली
के भिडियो हो?
ब्लु बुक आयो होइन? 500 चुना
जाउँ जाउँ भनेको एकदम टाढा।
रोकेर जाम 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 भयो चाहिँ। अब चाहिँ गाई नो पार्किङमा बिर्सेर पनि बाइक राखिन्न। अब त कहिले बिर्सेर नि नो पार्किङमा गाडी राख्दैन यार बरु।
तिमी भन्ने मात्रै अहिले गएर नसिकाउने त।
त्यो त नेपाली हो नि, होइन? त्यो ट्राफिक हाँस्नु आएको यार, नो पार्किङको चिट काट्न आयो।
यस्तो छ जिन्दगी। म घुमाउँछु, ब्लु बुक पाएँ होइन, अब सक्यो एउटा काम, ठुलो काम सक्यो। अस्ति काटेको थियो त्यही भएर। ल बस। फुल किस्सा भन्छु के भएको भन्दाखेरि, त्यही यस्तो मैले बाहिर नो पार्किङमा टिक्क बाइक राखेर भित्र गएको थिएँ, त्यतिखेर बाइक राखेर भित्र गएको थिएँ, त्यसपछि ठिक्क ट्राफिक दिदी आउनुभयो ल मै, त्यसपछि यो सब भयो। त्यही भएर यस्तो फिल भयो होइन, 15 रुपियाँ बचाउनुको चक्करमा 500 सकिन्छ। अब 500 धेरै ठुलो हो नि त, अब पेट्रोलको भाउ नि 127 छ यार, कहाँदेखि सकिन्न त। त्यही भएर गाह्रो छ नि, धेरै नै लास्टै गाह्रो छ भन्न सजिलो छ कि, तर यार पैसाको भ्यालु बुझ्नुपर्छ कि यार, नत्र सकिन्न। भिडियो भइरहेछ कि नै त्यो पनि हेर्नुपर्छ। त्यही भएर कहिले पनि बाइक पार्किङमा राख्नु सेफ पनि हुन्छ होइन, चोरिने सोरिने डर नै हुँदैन, त्यस्तो केही नै हुँदैन साह्रो। त्यही भएर पार्किङमा चाहिँ राख्ने गर्ने बानी राम्रो हो। त्यही हो, अब पैसाको लोभ मानेर त्यो फुल टङ्की आउँथ्यो। यहाँ पेट्रोल हेर्नु न कस्तो कम छ पेट्रोल नि, 500 फुल टङ्की त हुन्थेन। ओइ आज यस्तो हो कि बिहान उठेर थिएँ, बाइकको चाबी हरायो। बाइकको चाबीमै कोठाको चाबी थियो, त्यही ल्याङ भइरहेको थियो। त्यसपछि ठिक्क ल चाबी काटेँ होइन, हल्का हातमा नि हल्का यहाँ काटिएछ, त्यो चाबी काट्दाखेरि त्यो आराले त्यो सब गरेँ। त्यसपछि चाहिँ अब चाहिँ प्रब्लम सल्भ भयो भनेको
हमारा बाप है, नंबर है, पब्लिक हमारा मामा।
त्यस्तै हो। कति 2-3 दिन राखेँ मैले ब्लु बुक ट्राफिकले, म चिटमा हिँडिरहेको थिएँ। त्यस्तो साह्रो त नगर्नु पर्थ्यो, मैले रिक्वेस्ट गरेको थिएँ। ओए कस्तो आउनुभएको, कस्तो आएको यार,
यी अघिबाट चलाएर आएको खै के भइरहेको छ हेरे, राम्रो चलाउ।
त्यही यार आज दिनै खराब छ क्या मेरो पुरै। बिहान चाबी हरायो बाइकको, यस्तो चाबी लगाएर हिँडिरहेको छु, सेकेन्ड चाबी, अब अर्को चाबी बनाउनु पर्ने होइन।
बुझाउनै पर्दैन
अहिले पुलिसलाई ठोकिदिएँ यार मैले, झन्डै मामालाई ठोकिदिएको मैले, कन्टेन्ट होइन झन्डै
अहिले, बुझाउने कन्टेन्ट होइन। अहिले के के बन्थ्यो भन्थ्यो, अब त खतरा कन्टेन्ट पाइहाल्यो।
के पाइहाल्यो अहिले
बिहार पुलिस सुजी है
सकिन्छ र।
के नगरेर के जान्छ भने
त्यही भएर 1K भइरहेको छ, छिटै माया देखाइदिनु थोरै पनि भयो नि होइन। भिडियो धेरै लामो पनि नबनाऊ, धेरै इक्जाम छ, नत्र रेगुलर भिडियो बनाउने प्रयास गरिरहेको थिएँ, इक्जाम छ, इक्जाम भएर भिडियो पनि बनाउन सकिरहेन। अब इक्जाम अब सकिन्छ, त्यसपछि चाहिँ अब सायद अब 1K पनि भइहाल्छ होला सायद अब चाहिँ चाँडै। त्यही हजुरहरूको मायाको हातमा, हजुरहरूकै सरी के के भन्छु कि हजुरहरूले थोरै माया देखाइदियो भने मात्रै हो नै। युएन पार्क फेरि हामी त्यही पुरानै बाटो आयौँ होइन। आज चाहिँ जोड छैन मेरो बाइक, जोड भएर जोड दिन चल्छ, भोलि चाहिँ अब ठप्प, अब भोलि चल्दैन फेरि, अति जोड हो, यस्तो ल्याङ छ। त्यही भएर माया देखाइदिनु, भिडियोलाई धेरै लामो पनि नखिचौँ, मिठो नै हुँदैन होइन, त्यो अलि अल्छी पनि लाग्छ तपाईँहरूलाई। त्यही भएर सानो मिठो छ, चट्ट हेरिदिनु, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु चट्ट पारामा होइन। 1K छिटै हिट गराइदिनु न मलाई है, त्यसपछि 1K party हुनुपर्छ। Thank you so much watching this video होइन। भिडियो हेरिदिएकोमा धन्यवाद। यहाँसम्म हुनुहुन्छ, यहाँसम्म आएर पनि हेरिराख्नु भएको छ भने प्लिज सब्सक्राइब गरिदिनु। केही त्यस्तो छ भने भनिदिनु होइन, सपोर्ट भन्नाले सजेसन दिनु, यस्तो यस्तो गर्दा ठिक होला भिडियोमा होइन। अरू त त्यस्तै हो, अरू त अब
बाइक चलाउने मन लाग्छ अरे ट्राफिकले, मलाई यस्तो बाइक चलाउने मन लाग्छ अरे ट्राफिकले,
यस्तो बाइक चलाउन मन लाग्छ भनेको ट्राफिकले,
केटी ट्राफिकले।
हाय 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 मै मर जाउँ। रोको